त्यो अस्ट्रेलियामा चाहिँ त्यो अलिकति फरक छ त्यो। अब त्यो त देशै अर्को भयो नि त।
त्यो
हामी चाहिँ बेलफास्टको जू हेरेर, चिडियाखाना हेरेर फर्किँदैछौँ है साथी।
यहाँ अब मजासँग जुमा के के कम ब्याक अगेन सुन भनेर ट्याक्क लेखेको छ पोस्टर।
असाध्यै राम्रो यो, खास गरी लन्डन सिँगै त्यहाँमाथि नर्दन आयरल्यान्ड चाहिँ प्राकृतिक हिसाब किताबले र क्लाइमेटको हिसाब किताबले असाध्यै सुन्दर छ। यो नामै उत्तरी आयरल्यान्ड, यो पृथ्वीको उत्तरी भागमा पर्छ। धेरै जस्तो यो विन्टरमा हिउँ पर्ने, चिसो हुने, सिँगै बेलायत अवश्य पनि अन्धकार हुन्छ विन्टरको बेलामा त। यति बेला पात झर्नको लागि बिरुवाहरू पुरै रातो भइराखेका छन्। यो कतिपय त फुलहरू मरि नै सके, मर्ने क्रम जारी छ। अब दिउँसो घाम लाग्दैन, घाम लाग्नु चमत्कार मानिन्छ। बिस्तार बिस्तार दिन छोटो हुँदै जाने, अँध्यारो हुँदै जाने, यस्तो पनि छ। अहिलेसम्म चाहिँ घुम्न लायकको, यसलाई गर्मी मान्छ हामीले ज्याकेट लाउने बेलालाई।
अब अहिले 10 डिग्री छ यहाँ, 10 डिग्री टेम्परेचर छ।
अब 10 डिग्री। हामी थोरै अब सिटी साइडको पनि, सिटीको बाहिरपट्टि हो, सिटी साइड अलिकति थोरै भिडियो बनाऊँ अलिकति। यहाँको सडकहरू सहायक सडकहरू हुन्। यो धेरै जस्तो बेलायतको मैले भिडियो बनाएको छु। अहिले चाहिँ बेलफास्ट, यसलाई ए मोटरवे त यता तल छ, तल छ।
मोटरवे त त्यो तलको मोटरवे तल छ, तलबाट मोटरवे तलबाट माथि हो।
यो अन्डरग्राउन्ड छ मोटरवे चाहिँ। हामी चाहिँ यो चाहिँ सहायक बाटा हुन्। यो चाहिँ खास ठाउँ के हो यसलाई?
ग्लेनगम्ली
ग्लेन गम्ले
हजुर, बेलफास्टबाट लगभग यो 10-12 माइल बाहिर परेको ग्लेनगम्ली।
नामै अनौठो हुन्छ, ग्रिन गम्ले। अब बेलफास्ट चाहिँ अब करिब करिब नेपालमा बेल पाउने भएको कारणले बेलफास्ट, यो अथवा घन्टी बेल भएको कारणले त्यति नौलो लाग्दैन। बेलफास्ट आफै चाहिँ बडो चित परिचित जस्तो लाग्छ। नर्दन आयरल्यान्डको सदरमुकामको नाम हो। अरू चाहिँ एकपटक नाम भनेर नाम जानिँदैन यहाँका, के के हुन् के के हुन्, अनौठा अनौठा छन्। यहाँको नागरिकको लागि त अब ती नामहरू पक्का पनि राम्रा होलान्, अङ्ग्रेजी नामहरू
परिचित नाम भएका तिनीहरू हाम्रो लागि अनौठो लाग्छ।
थोरै।
अब हामी घुम्नु
यहाँ बेलायतको सबभन्दा ब्युटी भनेको दुई तले बस हो। खास गरी यो रातो चाहिँ लन्डनमा चल्छ, अरू कलरका चाहिँ बाहिर बाहिर
दुई तले बस, यता निलो र यो पिङ्क कलरको यता छ।
पिङ्क कलर र निलो चाहिँ उत्तरी आयरल्यान्डमा चल्छ। यसको माथि छतमा बसेर भिडियोहरू बनाउँदा अति सुन्दर लाग्छ मलाई चाहिँ, बसमै चढ्न मजा लाग्छ कारभन्दा पनि। ल बेलफास्टको मोटामोटी अब एक ठाउँको भिडियो खिचेपछि मोटामोटी प्रतिनिधित्व गर्छ त्यसले। यो सिटी होइन, सिटीभन्दा थोरै बाहिर, सिटीको एकदमै नजिक क्लोज एरिया हो यो। यतापट्टि म्याकडोनाल्ड छ चर्चित, अब म्याकडोनाल्ड त सबैले थाहा पाउने भइहाले। यो लाइटिङ सिस्टम बाटो,
अहिले त नेपालतिर पनि ठाउँ ठाउँमा लाइटिङ सिस्टमहरू रुल्सहरू भइसकेछ। विदेशमा स्पेसल्ली यही हुन्छ कि रुल्सहरू हुन्छ अब चलाउने यताउता।
यहाँ चाहिँ कन्टिन्यू दुई तले बसहरू अगाडि गएको देखियो। बस भाडा चाहिँ असाध्यै सस्तो पर्छ बेलायतमा। ट्रेन भाडा अलि महँगै छ, ट्रेनमा चढ्न चाहिँ कार चढ्नभन्दा महँगो पर्छ यहाँ।
हजुर सस्तो छ।
बेलायतमा नै बस भाडा अलिक सस्तो लाग्यो मलाई।
हजुर दिनभरि चढे पनि उही पैसा खर्च गर्ने पनि हुन्छ, उति लाग्ने हो। त्यही 4-5 रुपियाँ, 4-5 रुपियाँमा दिनभरि घुम्छु, यो बसमै घुमिरहन्छु भन्ने पनि पाइयो।
ट्रेनमा त एक डेढ घन्टाको बाटो चढ्यो भने त 35-40 ठाउँ हेरेर 50-60 सम्म पाउन्ड लागेको देखियो। त्यो त महँगो हो नि त। हामी नेपालीलाई त नेपाली पैसामा कन्भर्ट गर्न आउँछ फेरि, त्यो त समस्या।
60 पाउन्डमा,
केही सामान किन्न गयो कि त अनि नेपालीमा कन्भर्ट गरेर यसको कति पर्छ, ओहो यति महँगो त नकिन्नु।
60 पाउन्डको त 10,000।
यस समग्रमा बेलायत राम्रो छ। लन्डन सेन्टर लन्डनमा अलि बढी घनत्व कचेकुचो जस्तो लाग्छ, बाहिर त सुन्दर छ वास्तवमा।
ल हाम्रो गाउँ आइयो अब।
जतासुकै पार्कहरू, चिल्ड्रेन पार्कहरू, बुढाबुढीले सबै मान्छेले खेल्ने पार्कहरू, पार्किङहरू, ठुला ठुला सपिङ सेन्टरहरू, अनि गार्डनहरू, यस्तो चाहिँ क्यासलहरू, सी साइड, यस्तो चिजहरू एकदमै चर्चित छ, राम्रो छ। यो अब सभ्यताको हिसाबले, मानव सभ्यताको विकासको हिसाबले नि बेलायत पहिलो नै मानिन्छ, डेमोक्रेटिक हिसाबले, लोकतान्त्रिक हिसाबले पनि।
अति सुन्दर छ यो देश। थोरै अहिले नर्दर्न आयरल्यान्ड आएको बेलामा बिहान क्यासल घुमियो, बेलफास्ट क्यासल। अब चाहिँ घर आइराखेका छौँ, घर करिब करिब आइपुग्यो। हामी बस्ने गरेको हाम्रो घर हो यो, हाम्रो विष्णु छेत्री पालपाली एन्ड कल्पनाको। ल धन्यवाद सबैजनालाई, नमस्ते, प्रणाम। ल स्कुलतिर पो छिरियो त, गाडी पार्किङ चाहिँ स्कुलमा गरेर मिल्छ है।
यो आफ्नै हो सबै।
स्कुल हो।